Again, look at this, we are where we are. कहाँ हो हाम्रो जिब्रीले कहाँ लग्न ला हो? कहाँको कहाँ?
टावर। सेन्ट जिलियसको मर्क्युरी tower.
Look at this. यहाँ चाहिँ मलाई दुबई जस्तै लाग्छ कि यहाँको टावरहरू, होइन त? यो चाहिँ दुबईको जस्तो ठुल्ठुलो टावरहरू। यो चाहिँ माल्टाको सन्जिलियन भन्ने ठाउँमा हो। एकदमै प्राइम ठाउँ छ क्या यहाँनिर, दामी चिसो छ है यहाँ पनि। बसमा लगभग हामी 20 मिनट जति हिँड्यौँ, ठन्डै निन्द्रा लागिरह्यो मलाई त, तर एकैछिनमा आए जस्तो लाग्यो। चिसो छ एकदमै बाहिरको माहौल। अब हामी फटाफट सपिङ मलतिर छिर्छौँ। मेरो सोल्टीले, मेरो साथीले लो कहाँबाट लगिरहेछ भित्रको बाटो मलाई पनि थाहा छैन है। कहाँ जाने हो है, कहाँको सपिङ मल जाने हो। तर दामी ब्रान्डेड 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 ठाउँमा लग्ला जस्तो छ। त्यति हामीसँग बजेट पनि छैन। ल कहाँभित्र आएको यो सपिङ मलभित्र पनि आएँ हामी। ऐना राखेको रहेछ सपिङ मलभित्र पनि, त्यो ऐना हेर्नु पाउने। भित्र पस्दा कस्तो तातो भयो यार, बाहिर चिसोले। ल हे मान्छे कहाँ। एउटा सपिङ मल छिर्यो, एकदमै महँगो, तर मेरो रोजाइमा भने परेन एउटा पनि। त्यसै महँगो भएरै होला। Oh my God. पक्कै चिसो क्या, सिरिरी हावा चल्यो। फेरि पनि welcome back है। हामी यहाँ कहाँ आइपुग्यो फेरि? यहाँ भेलेटे पारिपट्टि भनिरहेछ, गोजोको सिपोर आएको रहेछ। हामी अब पारी तरेर कहाँ जाने रे? पारी तरेर एकछिन जेब्रा क्रसिङ हेरौँ।
जेब्रा क्रसिङ छैन यहाँ, हेर्न।
हो ल, जेब्रा क्रसिङ छैन अरे। हामी त पारा देखाइहाल्छ कि नेपालीको पारा। है त यो कहाँ हो फेरि?
नेपालमा त पढेको पढे गर्नुपर्छ है।
यता पनि ठुल्ठुलो बिल्डिङहरू रहेछ, दामी दामी अलिकति अथेन्टिक टाइपको महलहरू रहेछ यहाँ चाहिँ। कस्तो हेर्नु न, यो पाटन दरबार जस्तो जस्तो पो छ त यहाँ त। के हो यो? के के पाउँछ तपाईँले? Let's see, भित्र गएर हेरौँ। ल है, यो त ठ्याक्कै दुबई मल आइपुगेको जस्तो फिल भइरहेछ मलाई। बस्दा पनि दुबई मल जाँदाखेरि यस्तै देखेको थियो तल underground coffee shop. And look at this, यहाँको माहौल यस्तो छ है। कुन कुन कम्पनी हो, के के हो, अचम्म लाग्यो मलाई त यो। ल लिफ्ट चढेको नचढेको नि 1 वर्ष 2 वर्ष भइसक्यो। दुबई छोडेदेखि लिफ्ट चढेको थिएन, आज यहाँ आएर लिफ्ट चढ्नु पऱ्यो। लुइस भुटान खै, लुइस भुटानमा छिरौँ त। यत्रो भित्र छिर्यो, एउटा पनि चिज मन पराएको छैन। घुम्याछ घुम्याछ, केही मन परेन मलाई त। अब यता बोइजकोमा छिर्नु पऱ्यो है। बोइजकोमा के के पाउँछ त? ए फेरि हामी यता कहाँ आइपुग्यो? मलमा घुम्दा घुम्दै भित्रभित्रै दिनेशजीले कहाँ पुऱ्याउनुहुन्छ मलाई भनेको। साँच्चीकै युरोप आएको जस्तै लागिरहेछ अहिले चाहिँ। यो टेबलहरू मैले हिन्दी मुभीमा देखेँ क्या, बाहिर बाटोमा टेबलहरू, अहिले आएर यहाँ साँच्चीकै युरोप आए जस्तै भइरहेछ। हेर्नु त, यो हो नि त रियल युरोप भनेको। हामी त कहाँ बसेको रहेछ। ल ओ
टाइम यहाँ।
ओ वाउ, हावा चलेको हेर। यो ओभर ब्रिज कहाँ जानलाई हो? ल हेर यहाँ माथि त बिल्डिङहरू हेर्दा त हाम्रो ढाका टोपी झर्छ यार, शिरको टोपी झर्छ। ल हामीहरू यहाँ छौँ, तर कहाँ छौँ थाहा छैन। यो चाहिँ सेलिमाको भित्री भित्री सहरको भित्री ठाउँहरू हो। के भइरहेछ मलाई थाहा छैन, हामी कहाँ छौँ थाहा छैन। तर यो भित्र ए ठुल्ठुलो सपिङ मलहरू चाहिँ यतातिर रहेछ।
माल्टामा यस्तो एक वर्ष डेढ वर्ष भइसक्यो आएको, तर म सपिङ मल छिरेको थिइनँ, आज छिरेँ। तर एउटा पनि सामान केही पनि लिएको छैन मैले। उहाँ जिग्रीले चाहिँ एक झोला सामान किनिसक्यो, लगभग 400-500 युरोको सामान किनिसक्यो उसले चाहिँ। 400-500 युरो मतलब लगभग कति 1,80,000-90,000को सामान किनिसक्यो। अब सरर यहाँ हेर्ने सपिङ मलबाटै यी समुद्र। ल हेर है, अब हामी कहाँ आइपुग्यो। यो यतापट्टि महल छ, उतापट्टि समुद्र छ। अस्ति फ्लोड आएको थियो नि, त्यो फ्लोडको पानीहरू यता माथिसम्म आएको थियो अरे के। टोपी झर्छ माथि माथि हेऱ्यो भने टोपी झर्ला है, टोपी झर्ला। यहाँ पनि बिल्डअप हुँदैछ है, नयाँ नयाँ प्रोजेक्टहरू, ठुल्ठुलो बिल्डिङहरू, ठुल्ठुलो कम्पनीहरूले चाहिँ इन्भेस्ट गरिरहेछ। त्यही भएर माल्टामा चाहिँ म्याक्सिमम् रोजगार पाउने चान्सेस चाहिँ छ है। हल्का भ्यालेन्टाइनको भाइब्स आइरहेछ महलहरूमा पनि। ए केही छान्न सकिनँ मैले। कहाँ कता मुनि? मुनि जाने अरे फेरि। भ्यालेन्टाइनको लागि एकदमै डेकोरेसन गरिरहेको रहेछ। I love it. यो एम्बियन्समा चाहिँ मलाई मन पऱ्यो है। केही किन्न नसकिने हो, केही किन्न नसकिने, दिनभरि घुम्यो, टाइम वेस्ट। अब हामी एक्जिट हुनु पर्ला जस्तो लाग्यो है। एक्जिट कता हो? सर हाम्रो जिग्री यहाँ छ। सट्ट हिँड्ने अब यहाँबाट। अब के छ आफूले किन्नुपर्ने? अब नकिन्नु। अब नेपाल गइसकेपछि उहाँ इन्डिया भिजिटमा जाँदै हुनुहुन्छ, दार्जिलिङ र सिक्किम, उतै किन्नुहोस्। म चाहिँ काठमाडौँतिर किन्छु होला। अब हामी एक्जिट पनि भयौँ। बौद्धको याद आउँछ परेवाहरू देख्दाखेरि। बौद्ध स्तूपतिर टन्न परेवा हुन्थ्यो नि। यस्तो अझै यत्रो विन्टर लागिसक्यो, मान्छे टुरिस्टको भिड यो सलीमातिर क्या एकदमै धेरै टुरिस्टको भिड छ। समरमा झन् यहाँ त खुट्टा टेक्ने ठाउँ हुँदैन। यो एरिया हेर्नु त के के बन्दै पनि छ है। अब चाहिँ साँच्चीकै युरोपको भाइब आइरहेछ मलाई, एकदमै युरोपको, टोटल युरोपको भाइब्स क्या। मान्छेहरू आफ्नो आफ्नो काममा लागिरहेछ, हिँडिरहेछ, कुदिरहेछ। बिहान बिहानै बियरहरू खाइरहेको हुन्छ, ड्रिङ्क्सहरू है, मजाले चिल गरिरहेको हुन्छ होइन त। चिल गर्ने ठाउँ। यत्रो बिल्डिङहरू बन्दै रहेछ, अग्लो अग्लो बिल्डिङहरू अझै पनि। ल हेर मान्छेहरू चिल गरिरहेछ। हामी चाहिँ आफ्नै रुममा, छुट्टीको दिन पनि रुममा नबस्ने होइन, थकाइ पनि नलाग्ने मान्छेहरूलाई। कहिलेकाहीँ भिडभाडमा पनि रमाइलो लाग्ने क्या, त्यो मुड अनुसार हुन्छ क्या। कहिलेकाहीँ अब भिडभाडमा हिँड्ने, रमाइलो गर्ने, कहिलेकाहीँ एकान्तमा लाइक हरिडाँडा काँडा सबै कुरो के, सबै कुरोको फेस गर्न मन लाग्छ मलाई चाहिँ। समुद्रको थोरै भाइब लिने हो, इन्जोय गर्ने हो। ल तलै तलबाट हिँड्ने हो क्या। ल हे हामी फेरि यहाँ समुद्री किनारमा आइपुग्यो। अब हामी तलै तलैबाट जाउँ, हेरौँ तलबाट के के छ कसो छ होइन। मेरो चाहिँ पहिलोचोटि यो सलीमा भने बाटो छ, यो के ढुङ्गो थुपारेको अरे यस्तो कहाँ हो कहाँ यो यस्तो उडेर आएर चाहिँ समुद्र। चिसो मौसम है, एकदमै एनर्जी चाहिँ आइरहेको छ, रमाइलो गर्ने एनर्जी चाहिँ आइरहेछ, भाइब चाहिँ आइरहेछ चिसै भए पनि। ल हेर आम्मा, जति समुद्रको नजिक आयो त्यति हावा लाग्ने, चिसो त्यत्तिकै। के गर्ने अब, कहाँ जाने होला। ल हल्का एक्सर्साइज पनि गरेँ, थाके पनि, यसो यहाँ चाहिँ ओपन एक्सर्साइज गर्ने ठाउँ हो। अब हामी रुमतिर फटाफट रुमतिर जान्छौँ है। Let's go. बढी भयो एक्सर्साइज, म थाकेँ। ए यस्तामा गर्नुपर्ने एक्सर्साइज पनि यस्ता झुन्डिनु पर्ने। मेरो बडी पातलो माथि पातलो भइसक्यो, भयो अब भएको बोसो सबै घटिसक्यो, हुँदैन अब। आज यहीँनिर चिल गऱ्यो होला हामीले 1-1.5 घन्टा। यहाँ तल बस्यो, अनि सरर आएर यहाँ एक्सर्साइज हाने। अब चाहिँ हामी रुमतिर जानुपर्छ गाडी चढेर। कहिलेकाहीँ एक्सर्साइज पनि गर्नुपर्छ। सो ओपनली एक्सर्साइज गर्ने ठाउँ रहेछ, हल्का basic work. Hey guys, we are back here again. बिहान हिँडेको मान्छे साँझ भइसक्यो। कस्तो दामी भ्यू आएको यार, कस्तो दामी खिच्छ क्या बेलुकीको बाटो। ल है, हामी अब रुम पुग्न लाग्यौँ। दाजुभाइ यहाँनिर
एकछिन एकछिन हात उडाइदिएर
बाटो काट्ने हो मान्छे।
कहाँ जाने हो? गोर्खा जाने हो?
ओ त्यहाँ हेर न, मान्छेले कस्तो हेरिरहेको छ मलाई क्यामेरा। ए यता त।
हामी त्यस्तै हो।
अब हामी आइपुग्यो, रुममा आइपुग्यो।
हामी पुग्यो पुग्यो।
अब त्यहाँ गएर हामी फेरि किनमेल गर्नु छ, सब्जी म त पानी पनि किन्नु छ। टप चोइसदेखि सिधा हामी ठ्याक्कै बिहान हिँडेको मान्छे हेर साँझ रात परिसक्यो, टन्नै हिँड्यो।
रात परिसक्यो हेर गाइस, हेर्दै हेर्दै रमाइलो भयो यात्रा हाम्रो आजको पनि। अब यस्तै दिनहरू रमाइलो गर्नेछौँ।
अब टक्क अब त्यहाँनिर एउटा गोर्खाली भन्ने नेपालीको पसल छ, त्यहाँ गएर खसीको मासु किन्ने निर्णय गरियो।
वाउ, कुक चाहिँ उहाँ है गाइस, कुक
दामी तरिकाले खसीको झोल खाने हो।
आज खसीको ग्रेभी खाने हो होइन?
नाइटको भ्यू यहाँ यस्तो छ है। हाम्रो रुमको छेउको मार्केट सबैभन्दा ठुलो सुपर मार्केट। जाडो, अति जाडो छ। हजुर फ्रुट छ। ए मासु पसलमा आइयो। यो कहिलेको मासु साउजीले यहीँ थुपारेर राखेको रहेछ। यो रायोको गति सब सुकेर यो के हो?
त्यो मासु कहाँ छ? मेन मासु कहाँ छ? मेन
ए हो, त्यो फ्रोजनमा हालेको छ क्या, सब फ्रोजन रहेछ। ल हे, हाम्रो गोर्खाली साउले के के गरेछ गरेछ। टमाटर समाटर के हो यो? यो अरे क्या मासु कोदाको। ल यो 11 युरोको यार,
कहाँ छ? 11 युरो कहाँ लेखेको छ?
11 युरो हो नि।
त्यो 11 युरो
फ्रेस छ, फ्रेसै छ छन त।
यो मलाई थाहा हुँदैन है। यस्तो राम्रो
भ्लगिङ गरेको क्या।
हेलो,
भोट केमा साउले भनिदिनु न।
घन्टीमा अनि भोट सिधै।
ए घन्टी सबैतिर घन्टीको कुरा छ। हाम्रो साउजीले पनि घन्टी भन्नुभयो। लैजाउँ
लैजाउँ
कुन ठाउँ रे भाइ घर?
मेरो ताप्लेजुङ
ताप्लेजुङतिर के छ माहौल?
घन्टी नै छ त्यहाँ पनि छन चाहिँ।
नै हो,
ए यसपालि अब सब यो एमाले, काङ्ग्रेस, माओवादी सब हटाउने हो।
हो यो मान्छे यस्तो मान्छे हुनु पऱ्यो क्या सबैको होइन।
राम्रै छैन?
साउजी भन्नु न, यो अलिअलि बोसो,
ए मलाई त अब त्यो मलाई के मनपर्छ, कोहीलाई के मनपर्छ।
अलिअलि बोसो भएको ठिक लाग्छ मलाई त खसी त होइन, त्यति बोसो होइन, अलिअलि हेर्नु
बस्नु नभएकै राम्रो नि। लिऊ न छिटो फास्ट।
ल
न। साउजीले छानिदिनु ल, आउनु न हाम्रो साउजीले।
के छ भ्लग भनेर टिकटकमा,
ए
टिकटकमा होइन दाइ, युट्युबमा।
युट्युबमा
त्यो भर्खर भर्खर थालेको मैले पनि।
युट्युबको भ्लग, युट्युबको भ्लगहरू चाहिँ हेरेन नि, टिकटकमा चाहिँ आइरहेको चाहिँ हेरिदिएको।
ए टिकटकमा पनि हाल्ने हो बिस्तारै। चिसो खाने हो र? साग अलिक ओइलेको रहेछ, अस्ति पनि लगाएँ।
लिएर जाऊ न, अनि मिलाएर दिउँला।
Thank you so much Sahuji.
के गरिदिनु?
हाम्रो साउजी पनि खुसी लाग्यो। यहीँबाट सबैजनाले यहाँबाट बिक्री गर्नुपर्छ, नेपालीकोबाटै बिक्री गर्नुपर्छ क्या, बुझ्नुभयो नि? किनभने यो पैसा भनेको नेपालमा जाने हो नि त।
तेल भाँडामा पोखियो छैन।
एक दुई पैसा महँगो भएर केही फरक पर्दैन। हिसाब गर्दै हुनुहुन्छ उहाँले।
डिस्काउन्ट पनि गरिदिनु भयो कि। Thank you Sahuji.
हजुर।
नेपाली सर, मेरो पूर्वतिर। तपाईँको?
मेरो त्यही ताप्लेजुङ।
Nice to meet you sir. हजुरको? ए ल ठिक छ, ल good night, good night sir. ल
सोध्दै हिँडिदिनु भयो त दाइ।
परिचय दिन जाने। ल धन्यवाद साहु।
पैसा दिनु त।
ल है हाम्रो साहु गोर्खाली, यो माल्टाको चाहिँ Gorkha grocery is the one of the best famous. अलिअलि महँगो भएर केही फरक पर्दैन, तर नेपाली
महँगो छ, लास्टै महँगो,
11 युरो भने चाहिँ कति पऱ्यो यार नेपाली यार, एउटा 1 केजी खसीको मासु 11 युरो यार, महँगो छ।
लास्ट महँगो, लास्ट महँगो।
तर अब जय घन्टी भने होइन, घन्टीमै अब